आत्मानन्द कप यो 2080 को भोलि मङ्सिर 8 गतेबाट यो हामीले उद्घाटन खेल तयारी गर्न गइरहेको छौँ। अहिले भने यो हाम्रो स्टेज र यो मैदानको सबै श्रृङ्गार र तयारीको कार्यक्रम हामी अगाडि बढिरहेको छौँ। भोलिको हाम्रो खेल माङसेबुङ गाउँपालिका यो इलाम र बिवाइसी भुटान टिम बिचको पहिलो यो खेल रहेको छ। यस खेलमा चाहिँ हाम्रो माङसेबुङ गाउँपालिकाका श्रद्धेय अध्यक्ष हेमन्त राईज्यूको प्रमुख आतिथ्यमा र गुरुदेव गुरुमाताज्यूहरूको देवागमनमा भोलिको कार्यक्रम शुभारम्भ गर्ने भनेर हाम्रो अग्रिम कार्यक्रमको एउटा तयारी पनि गरेको छौँ र त्यो मुताबिक नै हामी यो कार्यक्रमलाई भोलि सम्भवतः हामी सञ्चालन गरेर जानेछौँ भन्ने कुरा हामी उद्घोष गर्न चाहन्छौँ। र यो कार्यक्रम विशेष गरेर भोलिबाट सुरु गरेर हामीले 17 गते चाहिँ सबै खेलको अब फाइनल गर्ने कार्यक्रम रहेको छ र 18 गते अब नोमाङ्गेना भइगयो। र अब यो कार्यक्रमलाई चाहिँ सफल पार्नको निमित्त विशेष गरेर मिडिया पनि ठुलो भूमिका, त्यसका साथै चाहिँ अब आर्थिक विभिन्न डोनरहरूको पनि आवश्यकता पर्दछ। र अहिले भने चाहिँ हाम्रो डोनर महानुभावहरूले आर्थिक विविध तवरले आफ्नो क्षेत्रबाट सहयोग गरिराख्नु भएको छ। उहाँहरूलाई सिङ्गो यो आयोजक कमिटीको तर्फबाट हामी हार्दिक धन्यवाद आभार पनि प्रकट गर्न चाहन्छौँ। र त्यसमा हाम्रो प्रथम नगद पुरस्कार आत्मानन्द कप यो 2080 को प्रथम पुरस्कार जो 3,11,170 रुपियाँ चाहिँ हाम्रा यो विदेशमा रहनुहुने र खेलकुदलाई धेरै माया गर्नुहुने दानवीर दाता साथीहरूबाट हामीलाई कोरिया, युके लगायतका साथीभाइहरूबाट चाहिँ संयुक्त रूपमा चाहिँ उहाँले यो प्रथम पुरस्कार प्रदान गर्ने भनेर चाहिँ घोषणा गरिदिनु भएको छ। उहाँहरूको नाम हामी भोलिबाट एवं रूपले नामहरूले प्रकाश गर्नेछौँ र उहाँहरूलाई यो सिङ्गो आयोजक कमिटीको हार्दिक धन्यवाद। त्यसरी नै दोस्रो नगद पुरस्कार प्रायोजन गर्नुहुने चाहिँ किराँत कम्युनिटी अफ अर्गनाइजेसन अमेरिकाका टिम राजु इदिङ्गो सुकमान सुहाङ उहाँहरूको नेतृत्वमा चाहिँ यो सेकेन्ड नगद पुरस्कार चाहिँ प्रायोजन गरिदिनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसरी नै अन्य यो विविध खेलकुदको पनि अब होइन शीर्षकमा जस्तै भलिबल पनि हामीले यो टुर्नामेन्ट गराउने योजना छ, त्यसमा पनि अब स्पोन्सरहरू आउने क्रम जारी रहेको छ, हामी त्यो पनि उद्घोष गरेर जानेछौँ र उहाँहरूलाई फेरि पनि आयोजकको तर्फबाट हामी हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छौँ। र अन्य अब फेरि पनि यो कार्यक्रमलाई सफल पार्नको लागि फेरि पनि हामीलाई यो थप नगदको आवश्यकै पर्ने हुन्छ, त्यसको लागि हामी आह्वान पनि गर्दछौँ। अब कार्यक्रम निरन्तर हामी बढाउनेछौँ र सबैलाई फेरि पनि हामी आह्वान गरिरहनेछौँ। सबैलाई होइन का कुराहरूदेखि लिएर अब यहाँ सबै यो तयारीमा पनि हामी सबै र अहिले आवश्यक सामग्री जति पनि हामीले बाँकीमै गरिरहेको छौँ। र अब हामीले इस्टिमेट गरेको चाहिँ 30 लाख इस्टिमेटभित्रमा अब हामीले चाहिँ अहिले चाहिँ फर्स्ट प्राइज, सेकेन्ड प्राइज त्यसरी नै जति पनि पुरस्कार आइटमका पुरस्कारहरू चाहिँ दाताहरूबाट आइरहेको छ र आउने क्रम पनि जारी छ। त्यसरी नै अब अहिले यति मध्येबाट चाहिँ अब हामीले जस्तै यहाँ मूल समारोह समितिबाट 3 लाख एउटा हामीले आर्थिक इस्टिमेट तय गरेर चाहिँ बिहोर्ने भनेर त्यो एउटा घोषणा भएको छ। त्यसरी नै माङसेबुङ गाउँपालिकाले पनि 3 लाख चाहिँ यो खेलकुदलाई टुर्नामेन्ट दिने भनेर घोषणा उहाँहरूले गर्नुभएको छ। र त्यसरी नै अब अन्य खेलको चाहिँ अहिले हाम्रो जति पनि यो खेलकुदलाई सम्पन्न गर्नको लागि चाहिँ भनेको हाम्रा जति पनि डोनरहरूबाट नै हो। अब त्यो चाहिँ अहिले आउने क्रम जारी नै रहेको छ। अहिले खुद्रा रकम जस्तै 10,000 5,000 अब होइन गरेर चाहिँ हजारवाला चाहिँ अब धेरै व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको अहिले नै नामले उद्घोष गरेर पनि हुन्न, हामी त्यो औपचारिक घोषणा गर्नेछौँ। र त्यो चाहिँ हामीले सबैलाई स्पोन्सर अहिलेसम्म हामी आह्वान पनि गरिरहेको छौँ र उहाँहरूकै सहयोगबाट भनौँ न अब स्पोन्सरहरूकै जुन सहयोगबाट नै यो खेलकुद चलेको कुरा छ। त्यसले गर्दाखेरि हामी अहिले एवं आशा पनि छौँ, आशावादी पनि हामीले गरेको छौँ। किनभने अब यहाँ विभिन्न जस्तै मिडिया सेक्टर पनि अब हरेक मिडियालाई अब यहाँ होइन अन्य खेलकुदको लगानीकर्ता अब रेफ्री व्यवस्थापनदेखि लिएर अब यहाँ खानेपानी व्यवस्थापन, यहाँको चाहिँ मैदानको सबै व्यवस्थापन चाहिँ हामीले स्पोन्सरबाटै होइन र अनुरोध गरेर आह्वान गरेर उहाँहरूले चाहिँ सहयोग गरिरहनु। जस्तै कि अहिले यो ट्रफीको सबै आइटमहरू चाहिँ हाम्रो सुकमान सुवाङज्यूले चाहिँ सबै ट्रफीको आइटम बापत भनेर चाहिँ उहाँले 10,000 नगद चाहिँ अब घोषणा गर्नुभएको छ होइन। त्यसरी नै तरिकाले अब अन्य व्यक्तित्वले पनि सौजन्य गर्ने, स्पोन्सर गर्ने भनेर उहाँहरूले पनि बोलिराख्नु भएको छ। आउने क्रम पनि जारी छ, उहाँहरूलाई हामी धन्यवाद भन्न चाहन्छौँ। चाहिँ हामी कार्तिक 26बाटै लगातार रूपमा हामी सम्भवतः आज 11औँ दिन भयो। अब भोलि हामी उद्घाटनको अन्तिम चरणमा छौँ र अहिले भने हाम्रो कार्य लगभग अब 90% नै हाम्रो लगभग यो कम्प्लिट नै भन्नुपर्छ अहिलेको। अब भोलि यो मैदानभित्रको चुनादेखि लिएर जाली यो सजावटको कुराहरू अब यहाँ।
क्रमशः चल्दैछ र स्टेजको कुराहरू सबै चल्दैछ। अब एक किसिम तयारी नै भनेर हामी भन्छौँ। र अहिले अब हामीले सहयोग भनेको एक किसिमको अहिले अब आर्थिक हिसाबले, शारीरिक हिसाबले, अब विभिन्न मानसिक प्राविधिक हिसाबले एक किसिमको सहयोग जुटेकै भन्नुपर्छ। किनभने अब यत्रो कार्यक्रमलाई सम्पन्न गर्नको लागि एउटा व्यक्तिले मात्र त पक्कै हुँदैन। हुन त म आफै खटी पनि राखेको छु होइन, मैले पनि अब शारीरिक हिसाबले गरिरहेको छु, मानसिक हिसाबले गरिरहेको छु, हरेक तवरले गर्नु चाहिँ गर्यो। तर अब एउटा नेतृत्वको हिसाबले मैले अलराउन्डरको हिसाबले काम गर्नै पर्ने हुन्छ। तर तथापि पनि यति गर्दा गर्दै पनि काम अधुरो नै हुन्छ, अपुरो नै हुन्छ। त्यसको लागि पुरा गर्नको लागि चाहिँ सबै साथीभाइहरूको साथ र सहयोग, अब युवाहरूको आवश्यकता पर्दा चाहिँ हरेक सेक्टरमा अब मिडियाको पनि उत्तिकै भूमिका हुन्छ होइन। त्यतिकै अब यो कार्यक्रमलाई सफलतापूर्ण गर्नको लागि उत्तिकै युवाहरूको पनि भूमिका रहन्छ। अहिले भने हाम्रो अब अलिकति अहिले आशा लागेको चाहिँ हाम्रो यहाँ माङसेबुङ युथ भाइहरू एकदम खेलकुद प्रेमी पनि भाइहरू हुनुहुन्छ, लागि पर्नु भएको छ। अब हामीले पनि आशा गरेका छौँ यो खेलकुद समितिले पनि होइन, उहाँहरूले पक्कै पनि साथ दिनुहुन्छ। लगभग सम्भवतः यो कार्यक्रम राम्ररी नै सम्पन्न हुन्छ भन्ने मैले चाहिँ आशा लिएको छु। धन्यवाद।